Hello and नमस्ते everyone, welcome back to Nabina's Garden. साथीहरू, हेर्नु त, एकदमै राम्रोसँग टमाटरहरू फल्न थालेको छ। मैले चाहिँ यी टमाटरका बेर्नाहरूलाई तपाईहरूमा सेयर गरेर नै रोपेकी थिएँ। यी टमाटरहरू यति ठुलो भएर एकदमै राम्रोसँग फल्न थालेको छ। यसलाई चाहिँ मैले खासै ठुलो भाँडाहरूमा पनि रोपेकी छैन, यसरी सानो सानो भाँडाहरूमा रोपेकी छु। यो प्लान्ट चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरेर यस्तो राम्रोसँग अब फल्न थालिसकेको छ। मेरो यो टमाटरमा चाहिँ यसरी फलहरू फलिसकेको छ भने अरू फेरि मैले त्यो टमाटरभन्दा अलि ढिलो रोपेकोमा फेरि यसरी फुलहरू फुलिसकेको छ। अब यसमा पनि फल फल्न सुरु हुन थालेको छ। यसरी मैले दुई लट गराएर टमाटरहरूलाई रोपेकी थिएँ। हामीले दुई लट गराएर यसरी टमाटर रोप्यौँ भने फेरि यो फलेर खाइसकेपछि फेरि यसमा फल फल्छ र हामीले फेरि यसबाट पनि फलहरू लिन सकिन्छ। अब फेरि मैले बेर्नाहरू जमाएर फेरि टमाटरका बेर्नाहरूलाई पनि रोप्दैछु। तपाईहरूले पनि रोप्नु भएको छैन भने अब यसको बेर्नाहरू जमाएर रोप्नुभयो भने एकदमै राम्रोसँग फलाउन सकिन्छ। साथीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, मेरो यो हिबिस्कस लगाएको पटमा पनि यसरी टमाटरहरू एकदमै राम्रोसँग ग्रो गरेर यसरी फलिसकेको छ। यसमा चाहिँ यो टमाटरको बेर्ना एकदमै राम्रोसँग ग्रो भएको थियो। मैले फेरि यसमै छोडेर यति ठुलो बनाएकी छु। यसरी अर्को पनि हिबिस्कसको प्लान्टमा नै यसरी टमाटरको बेर्नालाई रोपेकी थिएँ। यो पनि एकदमै राम्रोसँग ग्रो भएर यसरी फल्न थालेको छ। अर्को ठाउँमा रोप्छु भन्दा भन्दै यसमा नै एकदम ठुलो भएर मैले यसमा नै छोडेकी थिएँ। अब यसको फलहरू खाइसकेपछि मैले यसलाई निकालेर फेरि यसमा माटो मलहरू थपेर यो हिबिस्कसको प्लान्टलाई चाहिँ एकदमै राम्रोसँग ग्रो गर्ने सोच्दैछु। अहिले चाहिँ मैले यसलाई यसमै छोडेर यसरी फलाएकी छु। यसरी मैले यस्तो सानो बकेटमा यसरी सागहरू पनि रोपेकी थिएँ। मैले यो साग रोपेको र यसलाई टिपेको पनि तपाईहरूमा सेयर गरिसकेकी छु। यसमा मैले धेरैचोटि फलेर टिपेर खाइसकेँ। अब फेरि यसरी पातहरू यति ठुलो ठुलो भइसकेको छ। फेरि यसलाई टिप्नको लागि तयार पनि हुन थालिसकेको छ। यो बकेटमा चाहिँ मैले फेरि सिमीको दानाहरूलाई रोपेकी थिएँ, त्यो पनि उम्रेर यतिको भइसकेको छ। साथीहरू, मैले यसरी काँक्राको बेर्नालाई पनि यसरी छतमा नै रोपेकी छु। यसरी बाल्टीमा कुनै फेरि पोलियरमा पनि रोपेकी छु। यो पनि एकदमै राम्रोसँग ग्रोथ भएर अब यसमा फलहरू पनि फल्न थालिसकेको छ। तपाईहरू देख्न सक्नुहुन्छ, यसरी यसमा फल्न सुरु भइसकेको छ। सानो यो काँक्रा चाहिँ खिरा काँक्रा हो, सानो सानो हुन्छ यो काँक्रा, त्यति ठुलो त हुँदैन। यसरी आँख्लै बिच्छे एकदमै राम्रोसँग फलेको छ। प्लान्ट पनि एकदमै हेल्दी छ। यसलाई चाहिँ मैले रोपेपछि केही पनि युजहरू गरेकी छैन, एकदमै राम्रोसँग ग्रोथ भएर हेल्दी भएको छ। हामीले यसरी ट्यारेसमा पनि सानो सानो बाल्टी बकेटहरूमा यसरी तरकारीहरू फलाएर खान सकिन्छ। तपाईहरूले यसरी रोप्नु भएको छैन भने रोपेर हेर्नुहोला। यसको लागि त्यति साह्रै मेहनत पनि गर्नु पर्दैन। हामीले रोप्ने बेलामा एकदमै राम्रो सोइल मिक्सचरमा रोप्यौँ भने धेरै समयसम्म खान पनि सक्छौँ। मैले चाहिँ यो काँक्राहरूलाई चाहिँ यसरी माथि टिन छ, टिनको मुनिपट्टि राखेर यसरी लहराहरू जान दिएकी छु। टमाटरहरूलाई पनि मैले यसरी लहरा बनाएर यसरी माथि जान दिएकी छु। यसरी बाँधेर मैले चाहिँ डाइरेक्ट पानीले नभेट्ने ठाउँमा राखेकी थिएँ, त्यसैले होला एकदमै राम्रोसँग ग्रोथ गरेको छ। अब त पानी पनि हल्का बस्न थालिसक्यो। हामीले चाहिँ यो समयमा धेरै तरकारीहरूलाई ग्रो गर्न सकिन्छ। हामीले हाम्रो किचनमै रहेका सामानहरूबाट पनि धेरै तरकारीहरू फलाएर खान सकिन्छ। अब हामीले यो समयमा रायोको सागहरूलाई रोप्न सकिन्छ, लसुन पनि रोप्न सकिन्छ। त्यस्तै गरी फुलकोपीहरूको सानो सानो सिडलिङहरू ल्याएर पनि रोपेर फलाउन सकिन्छ। साथीहरू, तपाईहरूले पनि यसरी ट्यारेसमा नै केही गार्डनिङ गर्न सोच्दै हुनुहुन्छ भने अब तपाईहरूले टमाटरको बेर्नाहरूबाट सुरु गरेर यसरी रायोको साग पनि रोप्नुहोला। यो समयमा चाहिँ हामीले लसुन पनि रोप्न सक्छौँ र अरू थुप्रै सागहरूलाई पनि ग्रो गर्न सक्छौँ। हामीले रायोको साग त भइहाल्यो, त्यसै गरेर पालक, सर्स्यु, मेथी, चम्सुर, हामीले धनियाँ पनि रोप्न सक्छौँ। हामीले यो सागहरूलाई चाहिँ त्यति ठुलो ठुलो पटहरूमा पनि रोप्नु पर्दैन, सानो सानो भाँडाहरूमा पनि एकदमै राम्रोसँग ग्रो हुन्छ। त्यसैले तपाईहरूले सानो सानो भाँडामा ग्रो गरेर हेर्नुहोला, एकदमै राम्रो हुन्छ। अब चाहिँ जाडो पनि लाग्न सुरु भयो। जाडो समयमा मेथीको साग खाँदा एकदमै तातो पनि हुन्छ, त्यति साह्रै चिसो पनि लाग्दैन, त्यसैले रोप्नुहोला। मैले पनि अब गार्डनमा सबै सागहरूलाई रोप्दैछु। तपाईहरूलाई मैले सानो इन्फर्मेसन दिनको लागि यो भिडियो बनाएकी थिएँ। तपाईहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्नु नबिर्सिनुहोला। तपाईहरूलाई आजको मेरो भिडियो मन परेमा लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.